8과 12시 30분에 점심을 먹어요। अर्थात् 12:30मा दिउँसोको खाना खान्छु पढ्न गइरहेका छौँ साथीहरू। 8 नम्बर पाठमा हामी सुरुमा यहाँ हेर्छौँ हामी कोषभित्रको यो हेर्नुहोला। सुरुमा सबभन्दा पहिला हाक्सु मोफ्योमा चाहिँ के रहेको छ भने अध्ययनको विषयमा इलग्वा सिगान मुद्गो थेताफागी भनेको छ। इल भनेको दिन, गुवा भनेको र, सिगान भनेको समय र मुद्गो भनेको चाहिँ सोधेर, थेताफागी भनेको चाहिँ जवाफ दिने। अध्ययनको विषयमा चाहिँ यो पढ्नेछौँ भने मुनफप अर्थात् व्याकरणमा चाहिँ आयो र अयो, आयो भनेको छ र अयो भनेको चाहिँ हो हुन्छ भने साथीहरू, ए भनेको चाहिँ यो मा जस्तो पछाडि जोडिन्छ अनि यो सिगान भनेको समय तपाईहरुलाई थाहै छ। अनि अहुीमा चाहिँ शब्दावलीमा चाहिँ इल्गुवा भनेको चाहिँ दैनिकी र सिगान भनेको चाहिँ समय पढ्नेछौँ। छङ्बो मुन्हुवामा जानकारी संस्कारमा चाहिँ चुलगुन सिगानुल छिखिप सिधा भनेको चाहिँ पालना गरौँ। चुलगुन सिगान भनेको चाहिँ काममा जाने, काममा प्रस्थान हुने समय चाहिँ पालना गर्ने बारेमा पढ्नेछौँ। संवाद एकमा अर्थात् थेवा इलमा सुरु र तुवानजी हुनुहुन्छ दुईजना। सुरु भनेको चाहिँ केटीको नाम छ यहाँ अनि तुवान भनेको चाहिँ केटाको। अब सुरु गर्छौँ। सुरुसीले भन्छ तुवानसी छिगुम मोहेयो, तुवानजी अहिले के गर्दै हुनुहुन्छ? अनि तुवानले भन्छ टेलिभिजन उल फायो भन्छ, टिभी हेर्दैछु भन्छ है। यो चाहिँ सायद फोनमा कुरा गरिरहेको छ साथी, यो एउटै रुममा छैनन्, फोनमा कुरा गरिरहेका छन्। अनि सरुसीले भन्छ सुरुसिनन मोहेयो, सरी तुवानले भन्छ सुरुसिनन मोहेयो। अनि तुवानले त्यसो सोधिसकेपछि तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ भनेको छ। म चाहिँ टिभी हेर्दैछु, तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ भनेर सोधिसकेपछि अब सुरुसीले के भन्छ भन्दाखेरि चनन छिगुम योरी हे हो भनेको चाहिँ म चाहिँ अहिले भान्सा गर्दैछु वा पकाउँदैछु भनेको छ। साथीहरू यसको ट्र्याक नम्बर रहेको छ 28। अब हामी यसको ट्र्याक नम्बर सुन्न गइरहेका छौँ साथीहरू।
8과 12시 30분에 점심을 먹어요. 대화 1. 투안 씨, 지금 뭐 해요?
텔레비전을 봐요. 수루 씨는 뭐 해요?
저는 지금 요리해요.
साथीहरू तपाईँले यो ट्र्याक सुनिसक्नु भएको छ। अब यहाँ तल हेर्छौँ हामी। यहाँ तपाईँले इल्गुवा अर्थात् दैनिकीमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ इरनादा भनेको उठ्नु, सिद्धा भनेको चाहिँ धुनु, आछिमुल मग्दा भनेको चाहिँ खाना खानु बिहानको, यहाँ 7 AM देखाइरहेको छ। आछिम भनेको बिहानको अनि मग्दा भनेको खानु अर्थात् बिहानको खाना खानु। होइसाए खादा भनेको कम्पनी जानु, इल्हादा भनेको चाहिँ काम गर्नु, सुइदा भनेको चाहिँ रेस्ट गर्नु, आराम गर्नु, छम्सिमुल मग्दा भनेको चाहिँ दिउँसोको खाना खानु, छम्सिम भनेको चाहिँ दोपहर अर्थात् दिउँसो, यहाँ 12:40 देखाइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अनि छिबे ओदा भनेको चाहिँ घर आउनु, छाङ्गुल फोदा भनेको सामान हेर्नु बजारमा, योरिहादा भनेको चाहिँ भान्सा गर्नु, छन्नेकुल मग्दा भनेको चाहिँ रातिको खाना खानु। यहाँ देख्न सक्नुहुन्छ 8 PM देखाएको छ, 8 PM अर्थात् 8 बजेको छ अहिले यो ठाउँमा। कफिरल मासिदा भनेको चाहिँ कफी पिउनु, उन्दोङ हादा भनेको चाहिँ व्यायाम गर्नु वा कसरत गर्नु, खेल्नु पनि हुन्छ साथीहरू, यहाँ दौडिरहेको छ देख्न सक्नुहुन्छ। टेलिभिजन उल फोदा भनेको चाहिँ टिभी हेर्नु, छनुवा हादा भनेको चाहिँ फोन गर्नु अनि छादा भनेको चाहिँ सुत्नु। त्यसै गरी मुनफप व्याकरणमा चाहिँ आयो र अयोको दिएको छ। थोङसाना ह्याङयोङसा थुये फुथेस थोङजाकिना साङथेरल ससुलहागना छिलमुन हाल्ते सायोङ हान्दा भनेको छ साथीहरू। क्रिया वा विशेषणको पछाडि लागेर क्रियाकलाप वा अवस्थालाई वर्णन गर्ने वा प्रश्न गर्ने गर्दाखेरि वा सोद्धाखेरि चाहिँ यसको आयो र अयोको प्रयोग हुन्छ। यहाँ देखाएको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। थोङ्सा अगानवे कुथ उम्जल मौमी, अर्थात् यो क्रियाको धातु चाहिँ लास्टमा अर्थात् अन्तिम अक्षरमा चाहिँ आ र ओ आउने बेलामा चाहिँ आयो भने चाहिँ आयोको प्रयोग हुन्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ आयोको प्रयोग हुन्छ लास्टमा। अक्षर आयो भने चाहिँ अर्थात् मौमे आयो भने चाहिँ, अब स्वर वर्ण आयो भने चाहिँ के हुन्छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ आ अनि ओ नभएको बेलामा है साथीहरू, स्वर वर्ण नभएर कि आ र ओ चाहिँ नभएको बेलामा चाहिँ अयोको प्रयोग हुन्छ है। आ र ओ को प्रयोग नभएको बेलामा चाहिँ अ को प्रयोग हुन्छ। त्यसै गरी अयोको प्रयोग हुन्छ भने हादा भन्ने चाहिँ अन्तिममा आयो भने चाहिँ हादा भएको बेलामा अर्थात् हादा इसुल्ते भनेको हुँदाखेरि चाहिँ हादालाई हेयो गराउने, हादालाई चाहिँ हेयो हुन्छ भने यहाँ देखाएको छ कसरी गर्ने भन्दाखेरि एक नम्बरमा छ छिगुम मोहेयो भनेको छ, अहिले के गर्दै हुनुहुन्छ भनेको, टेलिभिजन उल फायो भनेको छ है, टिभी हेर्दैछु भनेको छ। छिगुम म हादालाई हेयो गराएको छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि यहाँ छिगुम मोहेयो भनेको छ, यहाँ पनि खफिरल मास्ययो भनेको छ, यहाँ पनि हेर्न सक्नुहुन्छ साथीहरू। अनि छिगुम उन्दोङ हेयो भनेको छ, आनियो छनेक उल मगयो भनेको छ। यहाँ तपाईले आफ्नो घरमा पनि बसेर हेर्न सक्नुहुन्छ आयो र अयो, आ र योको प्रयोग हुँदैछ। त्यसै गरी साथीहरू खुरिमुल फोगो यन्सुपमा चाहिँ एक नम्बर अभ्यासमा खुरिमुल फोगो मान्नुन थानरुल यनगल हासेयो भनेको छ। चित्र हेरेर बढी मिल्ने कुरा चाहिँ अर्थात् मिल्ने कुरा चाहिँ जोडा लगाउनुहोस् भनेको छ। यहाँ तपाईँले यहाँ कसरत गरेको देख्न सक्नुहुन्छ। दोस्रो नम्बरमा चाहिँ पकाएको छ भने यहाँ 12:40 को अर्थात् यो दिउँसोको खाना खाइरहेको छ भने यहाँ 4 नम्बरमा सुतिरहेको छ। अनि यतापट्टि छादा भनेको सुत्नु, उन्नुङ हादा भनेको चाहिँ व्यायाम गर्नु, यहीँ देखाइरहेको छ साथीहरू। तपाईँले पढेर यसलाई जोडा ट्याक्क ट्याक्क यसरी मिलाउन सक्नुहुन्छ। त्यसै गरी यहाँ तल हेर्छौँ खुरिमुल फोदा भनेको छ, अर्थात् खुरिमुल फोगो फोगी छरम थेवरल ह्वानसङ हाँसेयो भनेको छ। चित्र हेरेर उदाहरण जस्तै वाक्य पुरा गर्नुहोस् अर्थात् संवादलाई पुरा गर्नुहोस् भनेको छ। जस्तै यहाँ फोगी अर्थात् उदाहरणलाई तपाईँले यहाँ देख्न सक्नुहुन्छ। एउटा मान्छेको चित्र छ र यसले मुख धोइरहेको छ। यसलाई सिद्धालाई चाहिँ कसरी लिएर जाने भन्दाखेरि छिगुम मोहेयो भनेको छ, अहिले के गर्नुहुन्छ भनेको छ भने अप्सनमा सिसयो भनेको छ, अर्थात् हातमुख धुन्छु भनेको छ। त्यसै गरी यहाँ तपाईँले एक नम्बरमा हेर्न सक्नुहुन्छ टिभी हेरिरहेको छ, टेलिभिजन उल फोदा भनेको छ। यो फोदालाई तपाईँले वाक्य परिवर्तन गर्नुपर्नेछ साथीहरू, अर्थात् वर्ड परिवर्तन गरेरलाई फायो भनेर गराउनु पर्नेछ। जस्तै छिगुम मोहेयो भनेको छ अनि तपाईँले टेलिभिजन उल फायो भन्नुपर्छ, फायो हुनुपर्छ है साथीहरू, फोयो हुँदैन कि फायो हुन्छ। अनि दुई नम्बरमा छ छिगुम मोहेयो भनेको छ, अहिले के गर्दै हुनुहुन्छ भनेको छ। अनि यहाँ कफी मासिदालाई कफिरुल मासेयो भनेको भन्ने हुन्छ, कफिरुल मासेयो यसरी गराउनुपर्छ। अनि यहाँ 3 नम्बरमा छ छिगुम मोहेयो भनेको छ, यहाँ पनि अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि इल हादालाई इरुल हेयो भन्नुपर्छ, हादालाई हेयो हुन्छ। अनि मासिदालाई मासी सी आयो भने चाहिँ यसरी यहाँ यसको पनि यो लाग्छ मासेयो। अनि यहाँ चाहिँ उन्दोङ हादा भनेको छ 4 नम्बरमा छिगुम मोहेयो भनेको छ, उन्नुङ उल हेयो भन्छ, हादालाई हेयो हुन्छ भने साथीहरू यहाँ तपाईले देख्न सक्नुहुन्छ। आ र ओलाई चाहिँ अयो हुन्छ, अनि हादा आउने बेलामा चाहिँ हेयो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले। यहाँ यो माथि हेरेर तपाईले तल पनि बनाउन सक्नुहुन्छ। अनि अब हामी संवाद पढ्न गइरहेका छौँ 2 नम्बरको थेवा ईमा। तुवान र रियानजी हुनुहुन्छ यहाँ दुईजना। अनि तुवानले भन्छ सुरुमा, छिगुम मेत्सिएयो, अहिले कति बज्यो? रियानजीसँग सोध्दैछ। अनि रियानले भन्छ एरहान्सिएयो, 11 बज्यो भन्यो रियानले। अनि तुवानले भन्छ मेत्सिए छम्सिमुल मगयो। तुवानले भन्छ कति बजे खाना खाने हो दिउँसोको खाना चाहिँ कति बजे खाइन्छ भनेर सोधेको छ। अनि रियानले भन्छ एल्तुसी साम्सिबुने मगयो, 12 बजेर 30 मिनटमा चाहिँ खान्छौँ भनेको छ। यसको पनि अडियो ट्र्याक सुन्न गइरहेको छ साथीहरू। अब हामी यसको अडियो ट्र्याक रहेको छ 29 नम्बर।
대화 2.
지금 몇 시예요?
11시예요.
몇 시에 점심을 먹어요?
12시 30분에 먹어요.
यसको पनि तपाईँले देखिसक्नुभयो साथीहरू ट्र्याक, अर्थात् सुनिसक्नु भएको छ। यहाँ तपाईँले टिप्समा सी र बुनको टिप्स दिएको छ, अर्थात् घन्टा र मिनटको। घन्टालाई सी भन्छ भने बुन भनेको चाहिँ मिनट भन्छ। अनि त्यसै गरी यहाँ यो घन्टालाई चाहिँ हानादुलबाट गन्छ भने मिनटलाई चाहिँ इरी साम्साबाट गन्छ। यहाँ देख्न सक्नुहुन्छ एक सी भनेको छ, अर्थात् हान्सी, थुसी, सेसी, नेसी यसरी पढ्न सक्नुहुन्छ भने इलबुन, इबुन, साम्बुन, साबुन, ओबुन, युकबुन, छिरबुन, फाल्बुन यसरी पढ्न सक्नुहुन्छ तपाईँले घरमा। अनि यहाँ तपाईँले अहुई अर्थात् अहुईमा चाहिँ सिगान अर्थात् समयको बारेमा देखाएको छ। छिगुम भनेको चाहिँ अहिले, ओनल भनेको चाहिँ आज, अझै भनेको चाहिँ हिजो, नेल भनेको चाहिँ भोलि साथीहरू। अनि तपाईँले यहाँ राम्रोसँग यो क्यालेन्डर पनि हेर्नुहोला। अनि यो एएम भनेको चाहिँ बिहान अर्थात् ओजन 12 बजेसम्मलाई चाहिँ एएम भन्छ साथीहरू। रातिको 12 बजेदेखि बिहानको 12 बजेसम्मलाई चाहिँ एएम हुन्छ भने 12 बजे पछिलाई चाहिँ पिएम हुन्छ साथीहरू, अर्थात् ओहु। अनि यहाँ नाद भनेको चाहिँ दिन, फाम भनेको चाहिँ राति, सेबेक भनेको चाहिँ एकदम बिहानै सबेरै 6 बजीतिर चाहिँ सेबेक भन्न मिल्छ। बिहानको 6 बजीतिर, 5 बजे 6 बजे जतिखेर त्यही एकदम बिहानै सबेरै झिसमिसै भन्छ हाम्रो नेपालीमा चाहिँ हैन। अनि यो आछिम भनेको चाहिँ 8 बजीतिर भन्न मिल्छ, 8 देखि 9 बजीसम्म यतिको भन्न मिल्छ साथीहरू आछिम भनेको। अनि छमसिम भनेको चाहिँ 12 बजेदेखि 1 बजेसम्म भन्न मिल्छ। अनि छनेक भनेको चाहिँ साँझतिर 6-7 बजीतिर साँझको भन्न मिल्छ। अनि यहाँ चाहिँ मुनफबमा चाहिँ अब हामी ए पढ्नेछौँ अर्थात् मा भन्ने पढ्नेछौँ व्याकरण 2 मा। सिगान मेङ्सा थुए फुत्थस अत्तन थोङजाकी इरोजिनन सिगानुल नाथानेन्दा भनेको छ साथीहरू। यहाँ तपाईँले नाम यदि तपाईँलाई केही बुझ्न गाह्रो भएको छ भने तपाईँले यहाँ नेपालीमा देख्न सक्नुहुन्छ। समय नामको पछाडि लागेर कुनै क्रियाकलाप पुरा हुनेलाई चाहिँ हुने समयलाई चाहिँ देखाउँछ है साथीहरू। यहाँ जस्तै कसरी देखाउँछ भन्दाखेरि जस्तै यहाँ अझै भनेको हिजो, छिगुम भनेको चाहिँ अहिले र ओनल भनेको चाहिँ आज, अनि नेल भनेको चाहिँ भोलि। थुङवी मेङ्सा थाउमे एगा पुज्जी आनन्दा भनेको छ साथीहरू। अर्थात् अझै भनेको हिजो, छिगुम भनेको चाहिँ अहिले, अर्थात् ओनल भनेको चाहिँ आज, र नेल भनेको चाहिँ हिजो। 1 2 3 4 अनि 5 मा चाहिँ यिनीहरूमा चाहिँ यो ए चाहिँ पछाडि लगाउँदैन है साथीहरू। यिनीहरू पनि समय जनाउने हुन्, आज, भोलि, अहिले, अनि यो यिनीहरूमा चाहिँ ए भन्ने चाहिँ लाग्दैन साथीहरू। जस्तै यहाँ देख्न सक्नुहुन्छ मेत सिए छायो भनेर सोधेको छ यहाँ सुरुमा। मेत भनेको चाहिँ कति, सी भनेको चाहिँ बजे, अनि यहाँ लाग्यो है कति बजेमा सुत्नुहुन्छ भनेर भन्छ नेपालीमा खास हामीहरू भन्ने अर्थ हुन्छ कति बजेमा सुत्नुहुन्छ भनेर सोधेको छ। अर्थात् सिधा हिसाबले भन्यो भने कति बजे सुत्नुहुन्छ, सीको पछाडि ए थपेको छ यहाँ देख्न सक्नुहुन्छ। अनि एलसिए छायो, अनि एलसी भनेको चाहिँ यो समय तोकेको छ, अर्थात् 10 बजे सुत्छु भनेको छ। अनि 2 मा हेर्न सक्नुहुन्छ अन्जे उन्दोङ हेयो भनेको छ, कहिले कसरत गर्नुहुन्छ वा व्यायाम गर्नुहुन्छ। अनि अर्कोले एन्सरमा दिन्छ 2 नम्बरको एन्सरमा आच्छिमे उन्दोङ हेयो भनेको छ, अनि बिहान कसरत गर्छु भनेको छ। यो पनि ए लागेको छ साथीहरू, आच्छिमे बिहानमा हुन्छ खास यो, हामीले सिधा रूपमा हेर्ने भने, तर यसरी जोडेर भन्नुपर्छ बिहान कसरत गर्छु। अब फेरि 3 नम्बरमा हेर्न सक्नुहुन्छ ओनल उन्दोङ हेयो, आज कसरत गर्नुहुन्छ भनेर सोधेको छ। अनि यहाँ चाहिँ अर्कोले आनियो होइन, आनियो भनेको चाहिँ होइन, नेल छम्सीमे हेयो भनेको छ, अर्थात् भोलि बिहान गर्छु भन्छ है, भोलि बिहान चाहिँ गर्छ यसले। यता हेर्न सक्नुहुन्छ नेल, नेलमा चाहिँ नेल ए चाहिँ लागेको छैन, नेल पनि अर्थात् भोलि पनि एउटा समय जनाउने हो, तर त्यसमा लागेको छैन भने आच्छिम ए लागेको छ। आच्छिमे भनेको चाहिँ बिहानमा गर्छु भनेको छ। नेइले आच्छिमे भनेर मिल्दैन साथीहरू, अर्थात् नेइले हेयो भनेर पनि मिल्दैन। यदि नेल हेयो भन्न पनि मिल्छ कि, तर नेल आच्छिमे अर्थात् भोलि बिहान गर्छु भन्ने हुन्छ। त्यसै गरी यहाँ तपाईँले तल यन्सुपमा फोगी छरम सिगिरल फोगो मुन्जाङुल माजुम्यान यसरी 0 थुल्लिमेन अर्थात् गलत भयो भने चाहिँ यस्तो इन्टु र फ्यौसी हाँस्यो भनेको चाहिँ चिन्ह लगाउनुहोस्, फ्यौसी भनेको चाहिँ चिन्ह लगाउनुहोस् है साथीहरू। उदाहरण जस्तै घडी हेरेर चाहिँ मुन्जाङुल माजुम्यान भनेको चाहिँ वाक्य मिल्यो भने चाहिँ 0 लगाउने, 0 बनाउने, वाक्य मिलेन भने चाहिँ काट्टा दिने है। यहाँ उदाहरणमा देख्न सक्नुहुन्छ 6 बजेको छ एएम है, एएम र पिएम ख्याल गर्नुहोला। अनि यहाँ छिगुमुन फाङ इम्निदा भनेको छ, फाम इम्निदा भनेको चाहिँ अहिले राति हो, 6 बजे बिहान चाहिँ राति हुन्छ र साथीहरू हुँदैन नि, त्यस कारणले यहाँ काट्टा लगाएको छ अर्थात् इन्टु दिएको छ। अब यहाँ 1 नम्बरमा तपाईँले के गर्नुपर्छ भन्दाखेरि छिगुमुन आच्छिम इम्निदा भनेको चाहिँ अहिले बिहान हो, अहिले बिहान हो, हो बिहान भनेको 12 बजेदेखि भित्र, रातिको 12 बजे पछि अनि दिउँसोको 12 बजे भित्र चाहिँ आच्छिम अर्थात् बिहान हुन्छ, यहाँ राइट हुन्छ। अहिले 7 बजिरहेको छ, 7 एएम छ यहाँ, पिएम भएको भए चाहिँ मिल्दैन साथीहरू। त्यसै गरी 2 नम्बरमा कति बजेको छ 11 अर्थात् एरान्सी ओजन बिहान छ। छिगुमुन ओहु इम्निदा अहिले चाहिँ दिउँसो हो गरे, दिउँसो हो होइन नि, दिउँसो त हो साथीहरू। ओहु भनेको चाहिँ 12 बजे पछिको पिएमलाई मात्र ओहु भन्छ, तर यहाँ एएम छ, त्यस कारणले यो 2 नम्बरमा चाहिँ इन्टु हुन्छ। त्यसै गरी 3 नम्बरमा चाहिँ हेर्न सक्नुहुन्छ 1 बजेको छ, 1 पिएम भएको छ अर्थात् हान्सी भएको छ। छिगुमुन हान्सी इम्निदा अर्थात् अहिले 1 बजेको छ, हो अहिले 1 बजेको छ, 1 बजे भने राइट हुन्छ भने 4 नम्बरमा 10 बजेको छ है, पिएम भनेको चाहिँ रातिको 10 बजेको छ है साथीहरू। छिगुमुन ओजन यल्सी इम्निदा अहिले बिहानको 10 बज्यो हो होइन नि, अहिले बिहानको 10 बजेको नभएर रातिको 10 बजेको छ, त्यस कारणले यहाँ काट्टा हुन्छ। त्यसै गरी 2 नम्बरमा रहेको छ साथीहरू खोरिमुल फोगो फोगीछरम थेवरल ह्वानसङ हाँसेयो भनेको छ। चित्र हेरेर उदाहरण जस्तै संवाद वा कुराकानीलाई पुरा गर्नुहोस् भनेको छ साथीहरू। संवाद अर्थात् कुराकानी पुरा गर्नुहोला। जस्तै अन्जय भनेको चाहिँ कहिले, उन्दोङ हेयो भनेको चाहिँ व्यायाम गर्नुहुन्छ। यहाँ उदाहरणमा फोगीमा आच्छिमे उन्दोङ हेयो भनेको छ, बिहान व्यायाम गर्छु। यहाँ सूर्य देखाइरहेको छ साथीहरू। त्यसै गरी अब एक नम्बरमा हेर्छौँ हामी, यहाँ मान्छे दौडिरहेको छ र यहाँ चन्द्रमा छ। अनि यहाँ सोधेको छ अन्जे उन्दोङ हेयो भनेको छ। यहाँ चन्द्रमा भएपछि त साँझ हुन्छ साथीहरू। छनेके उन्दोङ हेयो भनेर भन्न सक्नुहुन्छ तपाईँले, छनेके उन्दोङ हेयो भनेर भन्नुहोला। अनि दुई नम्बरमा अन्जे कफिरल मासेयो भनेको छ। यहाँ सूर्य लगाइरहेको, सूर्य देखाइरहेको छ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ मान्छेले कफी खाँदैछ, त्यसकारणले आछिमे कफिरुल मगयो अर्थात् मासेयो भन्नुपर्छ। अन्जे कफिरल मासेयो भन्दाखेरि आछिमे कफिरल मासेयो भन्ने हुन्छ। त्यसै गरी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ बिहानको 7 बजेको छ, यहाँ खाना खाइरहेको छ, सरी साँझको 7 बजेको छ अनि खाना खाइरहेको छ। यहाँ तपाईँले के लेख्नुहोला भन्दाखेरि यहाँ पहिला क्वेसन भन्छु म। मेत्सिए छनेकुल मगयो भनेर सोधेको छ। साँझ कति बजे खाना खानुहुन्छ भन्दाखेरि इल्गोप्सिए छम्सिमुल नभएर छनेकुल मगयो भन्ने हुन्छ। इल्गोप्सिए छनेकुल मगयो भन्नुहोला। अनि यहाँ 11 बजेको छ 4 नम्बरमा, यहाँ मान्छे सुतिरहेको छ रातिको। मेत्सिए छायो भन्दाखेरि यरान्सिए छायो भन्ने हुन्छ यहाँ। त्यसै गरी यहाँ तल स्क्रोल डाउन गरेर यहाँ वाल्दोङमा अर्थात् क्रियाकलापमा चाहिँ तपाईँले मेत्सिए मोसुल हेयो अर्थात् कति बजे के गर्नुहुन्छ भनेको छ। फोगीछरम यागी हेबोसेयो अर्थात् उदाहरण जस्तै कुराकानी गर्नुहोस् भनेको छ। यहाँ तपाईँले 1 2 3 4 5 वटा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। 1 2 3 4 5, यहाँ 5वटा चित्र छ। यहाँ सुरुमा रहेको छ उठेको छ, यता घाम झुलेको छ, उठेको छ बिहान। अनि यहाँ बिहानको खानेकुरा खाँदैछ, यहाँ देख्न सक्नुहुन्छ। एएम छ 7 बजे। अनि यहाँ 12 बजे दिउँसोको खाना खाइरहेको छ भने यहाँ 8 बजे पनि सायद खाइरहेको छ। अनि यहाँ पनि मान्छे सुतिरहेको छ। जस्तै यहाँ तपाईँले अब एकमा चाहिँ इल्गुवा यो भनेको चाहिँ दैनिकीमा, अनि यो सिगानमै यहाँ सिगान देखाएको छ साथीहरू। इरनादा भनेको चाहिँ मेसिए इरनायो भनेर भन्यो भने आछिमे इरनायो अर्थात् कति बजे उठ्नुहुन्छ तपाईँले त्यो लेख्न सक्नुहुन्छ। आछिमुल मग्दा भनेको चाहिँ बिहानको खाना खानु र मेसिए आछिमुल मगयो भन्यो भने इल्गोप्सिए आछिमुल मगयो यहाँ 7 बजेको छ, अर्थात् तपाईँले आफ्नो पनि लेख्न सक्नुहुन्छ। यहाँ छम्सिमुल मग्दा भनेको चाहिँ दिउँसोको खाना खानु, दिउँसोको खाना तपाईँले कति बजे खानुहुन्छ त्यो पनि लेख्न सक्नुहुन्छ भने यहाँ तपाईँले एल्तुसी सासी बुन ए छम्सिमुल मगयो भनेर पनि लेख्न सक्नुहुन्छ, अर्थात् 12:40 खाना खान्छु। अनि छन्नेकुल मग्दा भनेको छ। अनि तपाईँले साँझको खाना चाहिँ कहिले खानुहुन्छ भन्दाखेरि यो पनि लेख्न सक्नुहुन्छ। यहाँ 8 बजे खाँदैछ साथीहरू। मेसिए छम्सिमुल मगयो भन्यो भने यदलसिए सरी मेसिए छनेगुल मगयो भन्यो भने यदलसिए छनेगुल मगयो भनेर भन्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो खाँदै हुनुहुन्छ भने तपाईँले कति बजे खाना खानुहुन्छ भनेर लेख्न सक्नुहुन्छ भने यो चित्रको चाहिँ यहाँ भर्नुहोला। अनि छादालाई मेसिए छायो भन्यो भने तपाईँ कति बजे सुत्नुहुन्छ, यरान्सिए छायो वा यल्तुसिए छायो या यल्सिए छायो त्यो लेख्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू यहाँ तपाईँले मुन्हुवा अर्थात् संस्कृतिमा चाहिँ तपाईँले यहाँ छुलगुन सिँगानुल सिखिपसिदा भनेको चाहिँ काम गर्ने समयको चाहिँ पालना गरौँ, काममा जाने, काम गर्ने नभएर कि काममा जाने काममा प्रस्थान हुने समयको चाहिँ पालना गराउँछ। यहाँ सुरुमा हेर्न सक्नुहुन्छ छुलगुन सिगान सिब्बुन छनेनन् चिकजाङे थोचाखेया हमनिदा। अर्थात् छुलगुन सिगान भनेको चाहिँ काममा जाने समय भन्दा पहिले 10 मिनट पहिला, काम गर्ने समयभन्दा 10 मिनट पहिला चाहिँ तपाईँ काम गर्ने ठाउँमा चाहिँ पुग्नुपर्छ है साथीहरू। 10 मिनट पहिला, जस्तै तपाईँको 8 बजे छ भने 7:50 मा जानुपर्ने हुन्छ, जस्तै 10 मिनट। अनि छुलगुन सिगानी हाउप्सी इराम्यान यदल्सी ओसी बुन्चुम थोचाखेया हमनिदा। अर्थात् काम गर्ने समय चाहिँ, अर्थात् जाने समय चाहिँ, काममा जाने समय चाहिँ 9 बजे छ भने 8 बजेर 50 मिनटमा चाहिँ तपाईँहरू पुगिहाल्नुपर्छ है साथीहरू। खुरिगो इलहाल छुनबिरुल हानन खती खसी छोसुम्निदा भनेको छ, छोसुम्निदा। र तपाईँहरूले काम गर्ने जुन औजारहरू हुन्छ र जुन तपाईँहरूको रेडी हुन्छ, यदि औजार छैन भने तपाईँहरूको जुन सुरुमा रेडी हुनुपर्ने छ सामानहरू के गर्नुपर्छ, तपाईँहरूले केही छाङ्गाहरू लगाउनुपर्छ वा तपाईँहरूले जुत्ताहरू लगाउनुपर्छ, त्यो चाहिँ सबै लगाउनु होला त्यहाँ गएर। अर्थात् सबै तयारी गर्नुपर्छ भनेको छ। तयारी गऱ्यो भने चाहिँ राम्रो हुन्छ। यहाँ तपाईँले नेपालीमा हेर्न सक्नुहुन्छ। अनि थेबुबुनुए होइसा तुङुल हाउसिए इरुल सिजाखाम्निदा। अर्थात् प्राय कामदारहरूले चाहिँ 9 बजे काम सुरु गर्नुपर्ने हुन्छ है। छमसिमुल फोतोङ यल्तुसिएस हान्सी साइए मक्सुम्निदा। अर्थात् दिउँसोको खाना चाहिँ 12 बजेदेखि साइएस भनेको चाहिँ सिएस भनेको चाहिँ भित्र, हान्सी अर्थात् हान्सी साइए भनेको चाहिँ साइए भनेको चाहिँ बिचमा, मक्सुम्निदा भनेको चाहिँ 12 बजेदेखि 1 बजे भित्रमा चाहिँ खान्छ। थैगुनुल थेबुबुन यसचिए हाजिमान यागानुल हानन खेङ्गुदो इसुम्निदा। अर्थात् 9 बजे गयो, 9 बजेर काम सुरु गर्यो भने चाहिँ प्राय 6 बजे छुट्टी हुने अवस्था धेरै भए तापनि, हाजिमान भए तापनि यागानुल हानन ख्याङ्गुदो इसम्निदा भनेको चाहिँ ओभरटाइम, यागान भनेको चाहिँ ओभरटाइम गर्ने अवस्था पनि हुन्छ है साथीहरू। तपाईँहरूको कम्पनीमा कस्तो हुन्छ हेर्न सक्नुहुन्छ। अनि यहाँ हामी थुद्गीमा इरेस साम तुजुल थुरुन कसुल खोरु सिप्सियो भनेको चाहिँ सुनेको कुरा छान्नुहोस्। यहाँ 1 नम्बरमा छ यसची, 2 नम्बरमा इल्गोप्सी, यदल्सी, आहोप्सी। अनि यहाँ 2 नम्बरमा छ तपाईँले 2 को 1 मा छ यल्सी सासिबुन, यरान्सी सामसिबुन, यल्तुसी सासिबुन, हान्सी सामसिबुन रहेको छ भने 3 नम्बरमा छ सेसी सिपोबुन, सेसी इसिपोबुन, नेसी सिपोबुन र नेसी इसिप ओबुन रहेको छ साथीहरू। तपाईहरु नझुकिनुहोला। र यहाँ त्यसैगरी साएसो छिलमुनुल थुत्को आल्माजुन थेदाबुल खोरु सिप्सियो भनेको चाहिँ प्रश्न सुनेर मिल्ने जवाफलाई चाहिँ छान्नुहोला। सिसयो भनेको चाहिँ धुनु, त्यहाँ माथि मुख धोइरहेको छ, कुनै कुरा पनि सिसयो भन्दाखेरि धुनुहुन्छ। अनि 2 मा छ होइसाएयो भनेको चाहिँ कम्पनी हो, ओनरियो भनेको चाहिँ आज हो, ओजन यर्सिएयो भनेको चाहिँ बिहानको 10 हो, 10 बजेको छ। अब त्यहाँ प्रश्न के हुन्छ मलाई थाहा छैन साथीहरू, त्यस कारणले अहिले प्रश्न भन्यो भने यहाँ एन्सरमा मैले टिक टिक पनि देखाइदिन्छु, तपाईहरूले पनि खोज्नुहोला। अनि त्यसै गरी ओमा छ ओनल मगयो आज खान्छु, मानी मगयो भनेको चाहिँ धेरै खान्छु, आच्छिमुल मगयो भनेको चाहिँ बिहान खान्छु, एल्तुसिए मगयो भनेको चाहिँ दिउँसो खान्छु। अब यहाँ हामी ट्र्याक सुन्नेछौँ। ट्र्याक नम्बर रहेको छ 30 नम्बर साथीहरू, 30 नम्बर बजाउनुहोस्।
8과.
EPS 토픽 듣기 1에서 3번. 들은 것을 고르십시오. 1번 9시, 2번
11시 30분.
3번 오후 4시 15분. 4에서 5번. 질문을 듣고 알맞은 대답을 고르십시오. 4번,
지금 뭐 해요?
5번. 몇 시에 점심을 먹어요?
तपाईहरुले साथीहरु यहाँ माथिको हेरिसक्नु भएको छ, माथिको टिक हेरिसक्नु भएको छ भने यहाँ तल मोहेयो भनेको छ। मोहेयो के गर्दै हुनुहुन्छ भन्यो भने सिसयो भन्ने हुन्छ, धुँदैछु अर्थात् धुन्छु। कम्पनी हो भन्नु मिलेन, के गर्दै हुनुहुन्छ भन्दाखेरि कम्पनी हो भन्न मिलेन र आज हो भन्न पनि मिलेन, ओनर ये हो भने पनि मिलेन र ओजन एलसिए हो भने पनि मिलेन, किनभने के गर्दै हुनुहुन्छ भन्दाखेरि सिसयो भनेको धुन्छु अर्थात् धुँदैछु भनेर पनि हुन्छ यसलाई। अनि यहाँ चाहिँ मेत्सिए छम्सिमुल मगयो भनेको छ। दिउँसोको खाना चाहिँ कहिले खानुहुन्छ भन्यो भने ओनल मगयो मिल्दैन, मानी मगयो हुँदैन, धेरै खाने पनि हुँदैन। आच्छिमुल मगयो भनेको चाहिँ बिहान खान्छु भनेर भएन, दिउँसोको खाना बिहान खाएर त भएन साथीहरू। त्यस कारणले यल्तुसिए मगयो अर्थात् 12 बजे खान्छु भन्ने हुन्छ। त्यसै गरी यहाँ तपाईँले इल्गी अर्थात् पढाइमा इरेससाम ठाउम खुरिमुल फोगो मान्नुन मुन्जाङुल खोरुसिप्सियो भनेको चाहिँ तल दिएको चित्र हेरेर मिल्ने कुरा छान्नुहोस्। यहाँ सुतिरहेको छ साथीहरू, यो चित्र हेर्नुहोला, 1 नम्बर 2 नम्बर 3 नम्बरको यहाँ सुतिरहेको छ। 1 नम्बरमा छायो, 2 नम्बरमा वायो, 3 नम्बरमा इरनायो, 4 नम्बरमा उन्दोङहेयो। नेपाली हेर्नुहोला आफै। त्यसकारणले यो छायो अर्थात् 1 नम्बर एन्सर भयो यसको। 2 नम्बरमा यहाँ घर छ र यो फ्याक्ट्री देखाइरहेको छ ठुलो, घरबाट फ्याक्ट्रीतिर जाँदैछ। यसमा चाहिँ 1 नम्बरमा छ सिउयो अर्थात् आराम गर्नु, छनुवाहेयो फोन गर्नु अर्थात् फोन गर्छ, पैसाए खायो कम्पनी जान्छ, अनि आच्छिमुल मगयो भनेको चाहिँ बिहानको खान्छ। यो कम्पनी जाँदैछ त्यस कारणले 3 नम्बर। यहाँ टिभी हेरिरहेको छ मान्छेले, रिमोट चलाइरहेको छ। 3 नम्बरमा छाङुल फायो भनेको चाहिँ दृश्य हेर्नु अर्थात् बजारको केही सामानहरू हेर्नु। कफिरुल मासेयो कफी खानु, छनेकुल मगयो साँझको खाना खानु, टेलिभिजनुल फायो भनेको चाहिँ टिभी हेर्नु। यसको 4 नम्बर। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ साएसो फिनखाने त्रोखाल खाजाङुल खाजाङ आलमाजुन खचुल खोरुसिप्सियो, फिनखाने त्रोखाल खाजाङ आलमाजुन खचुल खोरुसिप्सियो भनेको छ। खालु ठाउँमा चाहिँ मिल्ने कुराहरूलाई बढी मिल्ने कुरा छान्नुहोस्, सबैभन्दा बढी खाजाङ भनेको चाहिँ एकदमै बढी मिल्ने कुरा खाजाङ आलमाजुन खसुल खोरुसिप्सियो भनेको छ, बढी मिल्ने कुरा छान्नुहोला। गामा छ अर्थात् छिगुम डट डट सिएयो भनेर क्वेसन मार्क गरेछ। अहिले डट डट बज्यो भनेको छ, ओहु थुसिएयो भनेको छ। एन्सरमा चाहिँ दिउँसोको 2 बज्यो भनेको छ। अनि के हुन्छ त? मेद भनेको कति, वे भनेको किन, नुगु भनेको को, मुसुन भनेको चाहिँ कुन। छिगुम मेत्सिएयो अहिले कति बज्यो, अहिले किन बज्यो, अहिले को बज्यो, अहिले कुन बज्यो भन्दाखेरि अहिले कति बज्यो अर्थात् छिगुम मेत्सिएयो। प्रश्नको एन्सर 1 नम्बरको हुन्छ है त साथीहरू। यसरी टिक लगाउनु होला। अब यहाँ सुरुमा रहेको छ डट डट उन्नुङ हेयो भनेको छ, क्वेसन मार्क दिएको छ। अनि यहाँ एन्सर पढ्नु होला। आच्छिमे उन्नुङ हेयो भनेको छ, बिहान कसरत गर्छु। डट डट कसरत गर्नुहुन्छ अर्थात् व्यायाम गर्नुहुन्छ भनेको छ भने बिहान कसरत गर्छु भनेको छ। एन्सरमा चाहिँ अदि कहाँ, अन्जे कहिले, मोस के, सिगान समय है। अब यहाँ अगाडि लगेर राखौँ है त। अदि उन्दोङ हेयो भन्यो भने कहाँ कसरत गर्नुहुन्छ भनेर भन्यो भने त यहाँ ठाउँको नाम दिनुपर्ने हो, तर यहाँ आछिमे भनेको छ, यहाँ बिहान भनेको छ भने यो अदि मिल्दैन। अन्जे उन्दोङ हेयो भन्यो भने कहिले कसरत गर्नुहुन्छ भन्यो भने बिहान कसरत गर्छु, यो मिल्छ त साथीहरू? यो दिनुभन्दा पहिले यता 3 नम्बरको हेर्नुहोस्, मुवत उन्दोङ हेयो भनेको छ, कस्तो कसरत गर्नुहुन्छ वा के कसरत गर्नुहुन्छ भनेर मिल्छ। यहाँ मिल्छ भन्नाले यहाँ आयो भने मिल्छ कि नै साथीहरू? मिल्दैन। अनि सिगान भने चाहिँ सिगान उन्दोङ हेयो भन्यो भने समय कसरत गर्नुहुन्छ भन्यो भने यो पनि मिल्दैन। त्यस कारणले अन्जे उन्दोङ हेयो भन्यो भने कहिले व्यायाम गर्नुहुन्छ भन्यो भने आछिमे उन्दोङ हेयो भन्यो भने यसरी 2 नम्बर मिल्छ। साथीहरू, आजको हाम्रो यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? अर्को भिडियोमा हामी खाजोकी मेतम्याङ यो परिवारमा कतिजना हुनुहुन्छ भनेर खुगुवामा हामी पढ्नेछौँ साथीहरू। आजका लागि यति नै साथीहरू, भेट्नेछौँ फेरि अर्को भिडियोमा। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नुहोला। हजुरको दिन शुभ रहोस्। जय नेपाल।